त्यही पदम बहादुर दर्जीले त गाउँमा मैले के मेरो बुढीको नम्बर यसले किन माग्दैछ भनेर म अनि आउने बेला सोध्छु भन्दाखेरि इन्डियाबाट आयो। इन्डियाबाट आउँदाखेरि दाइ होइन छ, भाइ आएको रहेछ। मेरो बाई मिस्टेक भएको, मेरो त्यति बेला ठुलो गल्ती भएको। मैले सोचेँ पदम आयो, आएको रहेछ, उसको भाइ केसु हो, धेरै सिधा छ त्यो मान्छे पनि, बुझ्ने पनि छ होइन। मैले गएर सोद्धाखेरि उस्तै उस्तै चेहरा देखेर मैले झुक्क्याएर किन नमाग यसरी भन्दाखेरि मैले त्यो घरमा मैले मेरो बुढीको नम्बर माग्न आउने, मेरो बालबच्चा छ, सबै कुरा छ, किन नम्बर माग्न आउँदा भन्दाखेरि भोलिको दिनमा मैले त्यो रिस्क खप्न नसकेर त्यहाँ अलिकति लफडा पनि पर्यो। त्यहाँ मान्छेहरूले हाम्रो गाउँको बुवाहरूले सबैले मान्छे जोडेर ठिकै छ, गाउँको कुरा गाउँमै मिलौँ, अन्त कतै नजाउँ, यो गाउँले नि सबैले सुनेको हुन्छ अहिले हेर्नुहोस् यो लाइभ भिडियो। किनकि मैले के भने भन्दाखेरि ल ठिकै छ, मेरो गल्ती भयो, म राति अर्को घरमा आउन मेरो गल्ती भयो, मलाई त मेरो बुढीलाई यस्तो यस्तो भनेर मैले सुनेर मात्र यति मात्र कुरा मात्र गर्छ आउन भनेको थिएँ। त्यही भएर मेरो अलिक बाइक मिस्टेकमा तातो रिसमा मैले त्यति गरिहालेँ। भोलिको दिनमा मलाई जहाँ लानुहुन्छ जे सजाय दिनुहुन्छ दिनु, म रेडी छु भन्दाखेरि पदम बहादुर दर्जीले र केसु दर्जीले, किनकि केसु भाइ भनेको एकदम राम्रो छ, म दाइ पनि मान्छु उसलाई पनि, धेरै बुझ्ने पनि छ। तर उसले भनेको मेरो हाम्रै छिमेकको भाइ हो, ल ठिकै छ, बाइक मिस्टेकले आयो, अब यत्रोहरू यहाँ नोक्सान पनि गरेको छ, यसलाई चाहिँ यो दण्ड तिराउन पर्छ है भनिसकेपछि म सबैको सहमतिमा सर, म किनकि म पनि गाउँ बस्नुपर्छ, म पनि समाज बुझेको मान्छे हो। मैले के भने भन्दाखेरि जति दण्ड तिराउन सक्नुहुन्छ म तिर्छु भन्दाखेरि मसित 15,000 तिनीहरूले खोज्यो, आजभन्दा 4 साल पहिला हो। त्यसपछि मेरो घरमा एउटा भन्नु कि नुन तेल खाने पैसा नहुँदाखेरि पनि ठिकै छ, म दिन्छु, तपाईँहरूको जति लागेको छ म दिन्छु भन्दाखेरि केही उपाय नलाएर यही केटीले पैसा दिएको हो। मलाई त्यसरी तिनीहरूले दण्ड तिराउँदा तिराउँदा पनि त्यसरी मलाई नमर्दा भनेर त्यस गर्दाखेरि पनि, तर यसले त्यो 15,000 रुपियाँ दिँदाखेरि यसलाई कस्तो लाग्यो, मेरो बुढालाई त्यति बेला समाजको सामने राखेर मेरो बुढालाई यस्तो गरेको होइन। आजको दिनमा अझै पनि त्यसको यो पदम बहादुरसित म अझै पनि बोल्दिनँ के सर, बाटोमा हिँड्दाखेरि पनि बोल्दिनँ, ठिकै छु भनेर। आज यिनीहरू दुईजनाले यस्तै नै टार्गेट गरेर मलाई यिनीहरूले मलाई टार्गेट गरेको कि सर, यिनीहरू दुईजना मिलेर अब हिजोको दिनमा यिनीहरूले जसरी गरेको नि आज यिनीहरूले मलाई टार्गेट गरेको फेरि पनि।
अब तपाईँको सरको चाहना चाहिँ के हो त अब?
म यति मात्र भन्छु कि त्यो बहिनी एउटा बासना बहिनी भन्ने हाम्रो छिमेकको बहिनी हो, उसले पनि अब उसित व्यवहार रहेछ होइन। अब यो व्यवहार भनेको त मैले के भन्छु भन्दाखेरि मेरो अनुमति बिना ल्याएको व्यवहार र अनि मेरो जानकारी बिना व्यवहार गरेको बिना व्यवहारहरू मैले केही सक्दिनँ, किनकि तुलसीलाई मैले भनेको कि
हो म्याम, तपाईँले पैसा लिनुभएको थियो उयो गाउँको बहिनीसँग?
बेगर उसले भनेर लिएर आएको पैसा हो।
कहिले लिनुभयो? कति महिना भयो?
घर कति महिना भयो भनेर हेर्न पर्छ।
कति वर्ष भयो?
उसले भनेर लिएर आएको पैसा हो जग्गाको लागि भनेर। मसँग कुनै पैसा छैन, केही पनि छैन। गएर मैले भएको कमाएको पैसा उसले 3 सालदेखि उसले उसँग ऊ पनि केटीसँग विदेश बसी 3 सालदेखि रिलेसनमा थियो, केटीसँग बसेको 1 वर्ष केटीसँग बसेर 2 वर्ष अहिले जापान भयो त केटी गएको। उसले उसँग नि म ऊ केटीसँग नि बोलेको हो। उसले पनि पहिला मलाई के भनेछ भन्दा सर, छोराछोरी छ, दुईटा बाबु छ, आमा छ, बुढी छैन भनेर ऊ केटीसँग बोलेर रहेछ होइन। ऊ केटीसँग बोलेर रहेछ, म ऊ केटीसँग नि बात गरेँ। अनि त्यहाँबाट मेरो सर विदेशमा छँदाखेरि मेरो नम्बर इमो नम्बर के भनेर सेभ गरेर रहेछ भन्दाखेरि त मम्मी भनेर मम भनेर सेभ गरेर रहेछ क्या विदेशमा छँदा।
तैँले सालमा 3टा नम्बर भेट्छस् त, अनि तँ सालमा 3टा नम्बर भेट्छस्। पहिला सुरुमा मैले तेरो नम्बरबाट भनेको आमाले फोन गरेको थियो, आमा भनेपछि त अनि मैले मम भनेर त्यो गरेँ। तेरो इमो नम्बर अर्को छ, वाट्सएप नम्बर अर्को छ, सबैको दुनियाँधरि सबै। तैँले त कतिवटा सिम छ ल भन्छ, न ढाँटिएर भन्, तैँले कतिवटा यो 2 सालभित्रमा कतिवटा सिम चलाइस् तैँले ल भन् त, यति मात्र भन्। अनि तेरो के नाम भनेर सेभ गरौँ, मेरो बुढी भनौँ कि मेरो श्रीमती भनौँ कि तँलाई कुन हिसाबले? तैँले मलाई यो कति सालमा भनेको मैले चेन्जै नगर भनेर एउटा सिम म तँलाई छोडेर आएको थिएँ, तैँले कतिवटा सिम चेन्ज गर्नु।
मसँग बोलेको हो कि आमासँग बोलेको?
अनि मैले त्यो कसको
एउटा कुरा मसँग बोलेको हो, मसँग बोलिराख्ने थिइस् कि आमासँग?
मैले सबैभन्दा प्रथम भनेको आमाले फोन गरेको त्यो सिमबाट मैले भने आमाको नम्बर भाइले के भन्यो भन्दाखेरि भर्खरै आमाले फोन चलाउनु भएको छ,
झुट पनि बोल्ने होइन, झुट पनि धेरै बोल्ने होइन, दुनियाँले देखिराखेका छन्, झुट पनि धेरै बोल्ने होइन।
यो लाइभ भिडियो बाबु हेर, यो लाइभ भिडियो हो।
मलाई त्यस्तो झुट बोल्न नि आउँदैन।
सर मैले अब के भन्न चाहन्छु भन्दाखेरि अब यो
त्यति हटे झुट बोल्न आउँदैन मलाई।
सरको गरौँला होइन, यहाँ सरहरूले हाम्रो बुवाहरूले, किनकि म एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि जो भयो भयो, मेरो किस्मत बिग्रियो, लो ठिकै छ, मेरो यो गयो, तर म यति मात्र भन्छु कि यो मिडियाको लाइभबाट नै भोलिको दिनमा पनि म यति मात्रै भन्न चाहन्छु, यसले मेरो छोरीछोरी भनेको मेरो अब मैले हुर्किएको पनि छ, सबै कुरा भयो, तर ठिकै छ।
अब अहिले चाहिँ अब
व्यवहार भनेको म तपाईँलाई एउटा मैले भनिदिन्छु, मेरो दिदीसँग कान्छी दिदी, मेरो आफ्नो मेरो साथी दिदी हो, मेरो दिदीसँग ल्याएको छ यसले 1 लाख रुपियाँ। हेर्नु है, त्यो मलाई जानकारी छैन।
ठिक छ, त्यो पनि म तपाईँको दिदीसँग कुराकानी गरेर त्यो पनि छुट्टै म भिडियो बनाउँला होइन, वास्तविक कुरा त्यो पनि म स्पष्ट पारिदिउँला सबै जनताहरूलाई होइन।
म अझै मेरो पनि सुन्नु न, म होइन लास्ट भिडियो मैले के भन्न चाहेँ नि सर, किनकि यो व्यवहारहरू चाहिँ यसले गरेको व्यवहार हो, यसले केस जसले यसलाई केस हाले पनि म त्यसमा अगाडि छैन।
केस भन्दा नि मैले गरेको व्यवहार होइन, उसले मलाई कार भनेर कारेर दिएको पैसा हो।
म
ऊ सबै पैसा मैले गरेको होइन, जग्गाको लागि के कार भनेर कारेको पैसा हो ऊ।
होइन, कार भनेर कार लगेर कारेको रहेछ भने, कार लगेर कारेको रहेछ भने दिने मान्छेले पनि मलाई भन्न पर्छ के, दिने मान्छेले पनि मलाई भन्न पर्छ, फेरि कार भनेर कारेको व्यवहार हो भने मलाई पनि सोध्न पर्छ।
मलाई त व्यवहारको लागि त मलाई केही भन्न पर्दैन,
त्यो
सोधेको हो मैले, सोधेर कारेको पैसा हो।
सोधेर अगर म बोलेको रहेछु भने, सोधेर अगर बोलेको रहेछु भने म लाइफ सुधारिदिन्छु, अझै बढी दिन्छु।
मसँग त त्यो पैसा छैन, सत्य हो। सत्य कुरा बोल्न पर्दाखेरि त्यो पैसा जति उहाँ जग्गामा आएर जग्गा उहाँबाट सबै पैसा काटेर ठिका पारेर रेडी पारेर अनि त्यहाँबाट आएर अनि जग्गा पास गर्ने हो आएपछि म आएपछि भनेर काटेर उहाँ हालेको पैसा हो। ऊ पैसा ल्याएर ऊ त जो जसलाई दिन पर्ने हो ऊ त दिए हुन्छ। त्यो पैसा मसँग त भन्न पर्दैन, काटेको पैसा हो, मैले लिए भनेर ल्याएको पैसा हो, ऊ त गएर दिए हुन्छ झिकेर, त्यो त मसँग भन्न पर्दैन।
म्याडम म तिमीलाई म अब भनेको उस त लास्ट पनि होला, म तिमीलाई एउटा कुरो
अब तपाईँको दुवैजना चाहिँ अब यो के वास्तविक मेन कुरामा जाउँ होइन। अब तपाईँको श्रीमती अहिले कन्ट्याक्टमा आउनु भएको छ, मैले भिडियो हालिसकेपछि तपाईँले मेरो श्रीमती फरार भयो, हरायो, सुतेकै ठाउँबाट गायब भयो भनेपछि होइन, अब तपाईँको चाहना चाहिँ के हो त? तपाईँको पतिदेवको जुन म्याडमको पतिदेवको चाहना चाहिँ के हो त? सँगै बस्न सक्ने कि नसक्ने, अथवा महिला पनि बस्न सक्ने कि नसक्ने, धर्मपत्नी पनि?
मैले के भन्छु भन्दाखेरि ऊ त मेरो लाइफमा त के, मेरो सपना पनि, मेरो जिन्दगीमा पनि, मेरो त्यो छोराछोरीको अगाडि पनि, मेरो घरको वरिपरि पनि खुट्टो टेकेछ भने यति अगर म विदेशमै झुन्डिएर मरिनुहुन्छ भने एउटा नेपाली किन नहोला के सर? यो विदेशको ठाउँ हो, यसले अगर मेरो खुट्टो टेकेछ र जुन दिन थाहा पाएको छु भने नि म यति लाइफमा भनिदिन्छु र त्यो दिन भनेको मैले आफ्नो अन्तिम दिन गरिदिन्छु कि, म यति भन्छु कि, मैले यति त मैले भन्छु कि सर, अन्तिम दिन हुन्छ कि अब।
अब अहिले अब सुन्नुहोस्, अब अहिले रेकर्ड भइरहेको छ होइन, लाइभमा छौँ अहिले हामी। अब म्याडमले चाहिँ उहाँलाई अब तपाईँको म्याडम चाहिँ तपाईँको सर चाहिँ तपाईँको पतिदेव चाहिँ अब तपाईँसँग बस्न नसक्ने अरे, अब हजुर परपुरुषसँग बस्दै हिँड्नुभयो, कता हिँड्नुभयो, भेटघाट गरियो भनेर तपाईँले पनि बोल्नु भएको छ, र तपाईँको अर्को त्यो जगल्टे इन्डिया बस्ने उहाँले पनि बोल्नु भएको छ, मैले त्यो पनि रेकर्ड गरेको छु, अडियो रेकर्डमा त भिडियो छैन। अनि भेट्न चाहिँ भेटेको हामी, तर हामी चाहिँ फरार छैनौँ भन्ने कुरा गर्नुभयो।
थाहा छ सर,
अब म्याडम के गर्नुहुन्छ?
ठिकै छ
उहाँलाई डिभोर्स दिन चाहनुहुन्छ के गर्नुहुन्छ?
म त उसँग त डिभोर्सै दिन्छु कि यति भाती गरेर मेरो अब यो उसै जुन भने अब यो उसै नराखेपछि अब म योसँग बसेर पनि मेरो उस छैन। म यसलाई म अब डिभोर्स दिन्छु।
ल सर, यस्तो कुरा छ होइन, तर मैले भने
यति छेउमा यति छेउमा नराखेर मेरो दुनियाँ बिजोग गरे पनि मलाई पनि चाहिन्छ, मलाई पनि डिभोर्स दिइहाल्छ।
यो तपाईँहरू राम्ररी सोचेर बोल्नु होला, यो अन्तिम छेडो तपाईँहरूको होइन। यो भिडियो अब एउटा म त मिडिया हाउसको सञ्चालक पनि हो, त्यो हिसाबले पनि मेरो अगाडि तपाईँहरूले बोल्नु भएको छ। यो प्रमाणको लागि रूपमा पनि यो सार्वजनिक भिडियो हुन्छ पक्कै पनि। अब तपाईँहरू काण्ड सार्वजनिक सुरुवातदेखि नै भएको छ, गरिसकेपछि यो पनि हामीले गर्नुपर्छ, जनताहरूलाई सुनाउनुपर्छ, राख्नुपर्छ होइन। दुवैजना सोच्नु होला एकैछिन। अब यो जिन्दगी भनेको केटाकेटी खेलेको होइन, होइन।
एकदम एकदम एकदम
अब तपाईँहरू अझै पनि अब मेरो श्रीमती चाहिँ त्यसै गरोस्, मेरो श्रीमती अब जिन्दगीभर मैले सोचेर सम्झेर ल्याएको भन्नुहुन्छ भने ठिकै छ। अब के भन्नुहुन्छ होला, सल्लाह गर्नुहोस् तपाईँहरू दुईजना।
म त सर अगाडिमा फैसला गरिसकेँ, किनकि अब म भनेको मेरो
तपाईँ बस्नै नसक्ने, एक बस्नु न, दुई बस्नु न, तिन बस्नुहुन्न तपाईँ है।
म बस्दिनँ सर, किनकि म
अब म्याडम के गर्नुहुन्छ?
म पनि बस्दिनँ सर, मेरो दुईटा छोरीछोरी छन् भन्ने मलाई थाहा छ।
ल ठिकै छ। मैले
उसले मलाई यति भति उस गरिसकेपछि मलाई पनि बस्नु छैन अब।
सर मैले के भन्छु भन्दाखेरि ठिकै छ, म उसित बस्छु होइन, म डिभोर्स भनेकोलाई रेडी छु। कुन दिन भन्दाखेरि जो लिटरली जसको पैसा हो जत हो अनि जोसित व्यवहार गरेको हो अनि यो मेरो ब्याङ्कको स्टेटमेन्टहरू जति मैले 4 सालभित्र पठाएको यो सबै कुराहरू यसले दिने बित्तिकै अहिले पनि मैले अहिले त अहिले चाहिँदै चाहिएन होइन, भोलिको दिन नै मेरो पनि लाइफ छ सर, हेर्नु म पनि ठाउँ।
पूर्ण स्वागत गर्न चाहन्छु। तपाईँले एउटा भिडियो हेरिसक्नु भएको छ जुन चाहिँ हामीलाई पर्वतबाट एकजना पुरुषले मेरो श्रीमती फरार हुनुभयो परपुरुषसँग भनेपछि हामीले उक्त विषयलाई उठाइरहेका छौँ। निरन्तर हामीसँग रहन अर्को एपिसोड पनि हामी चाँडै तपाईँहरूको माझमा अर्को भिडियो पनि लिएर आउनेछौँ। तपाईँहरूको पनि यस्तै समस्या, तपाईँ श्रीमतीबाट पीडित हुनुहुन्छ, तपाईँ श्रीमानबाट पीडित हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर स्क्रिनमा रहेको छ 9808112425।